यसपालिको जेएलपिटीमा छिटै फर्म भर्नुहोला भनेर भर्खरै तपाईँको जेएलपिटीले एउटा न्युज निकालेको छ। हेर्नुहोला, न्युज तपाईँलाई मैले यहाँ राखिदिन्छु। यो न्युजमा भनेको छ तपाईँहरूको चाहिँ गत वर्षभन्दा यो वर्षमा चाहिँ एकदमै धेरै एप्लिकेन्ट हुन सक्ने आशंका गरिएको छ, किनकि तपाईँको पिआर त्यसै गरी बिजनेस भिसालाई पनि जापानिज भाषाको लेभल चाहिँ अनिवार्य गरेको कारणले गर्दाखेरि समय सकिनुभन्दा अगाडि नै फर्म बन्द हुन सक्छ है। त्यस कारणले गर्दा समयमा फर्म भर्नुहोला भनेर जानकारी दिएको छ। त्यसै गरी तपाईँको ठाउँहरूको पनि अभाव हुन सक्छ, यानि कि धेरै एप्लिकेन्टहरू भइसकेपछि ठाउँहरू अभाव हुन्छ नि त, तपाईँको कहाँनिर सिटिङ प्लानिङ गर्ने हो, त्यो ठाउँहरू पनि अभाव हुन सक्ने आशंका गरेको कारणले गर्दाखेरि पनि छिटै नै तपाईँले तोकिएको डेडलाइनभन्दा अगाडि नै फर्म बन्द हुन सक्छ र भनेर चाहिँ जानकारी दिएको छ। र त्यसै गरी एउटा व्यक्तिले एकभन्दा बढी चाहिँ तपाईँको फर्म यानि कि इक्जाम फर्म चाहिँ भर्न मिल्दैन पनि भनेको छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यो सबै कुरा तपाईँले आफैले पढ्नु भयो भने पनि तपाईँले आफै पनि जानकारी लिन सक्नुहुन्छ है। साथीहरू, यो भिडियो सक्दो सेयर गर्नुहोला। फर्म खुलिसकेको छ, हिजो नै खुलिसकेको छ, मार्च 17 मा नै फर्म खुलिसकेको छ भने पनि तपाईँको डेडलाइन भनेको चाहिँ अप्रिल 7 भए तापनि छिटै फर्म भर्नुहोला भनेर नोटिस जारी गरेको छ। हस् त, नमस्ते, बाई।